चल्दिएको नत्र टिकटक बनाइदे बनाइदे भन्छ, त्यही भएर चल्दिएको आफू त। त्यसलाई छोड्यो। फ्यामहरू उसले चाहिँ राखिसक्यो होइन। अनि भयामा भयामा भनेर भन्छ, यस्तो मान्छे थियो। आमै। कस्तो खालको परेवा आमा, कलरै अर्कै। फर्स्ट टाइम देखेको हौ मैले यस्तो परेवा। त्यो काइकिङ गरिरहेको छ नि त, अनि यो अगाडि आएको छ नि त, यहाँबाट हामीले त टिकट गर्ने हो। अनि त्यो अलमल्लै मान्छे अलमल्लै। So yes, very very hello and namaste family, welcome and welcome back to another brand new vlog with a new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। And by the title and thumbnail हजुरहरूले थाहा पनि पाइसक्नुभयो होला कि आजको भिडियो के स्पेसल छ भनेर। अनि आज चाहिँ म यसरी रेडी भएर सजिएर पनि आइसकेको छु। अनि हजुरहरूले सोच्नुभयो होला कहाँ जान लागेको होला भनेर। म चाहिँ कहाँ जान्छु के गर्छु हजुरहरूले थाहा पनि पाइहाल्नुहुन्छ एकछिनमा होइन। अनि आज चाहिँ म यहाँबाट चाहिँ मेरो अबु चाहिँ जानु हुँदैन, म मात्र एक्लै जानेछु। म एक्लै जानेछु, म चाहिँ एक्लै जान्छु नि त। अनि मेरो अबु चाहिँ यहाँ सुतिराख्नु भएको छ, उहाँ चाहिँ म जान्न तिमी जाऊ भनेर भन्नुभएको थियो। अनि त्यही भएर पनि अनि म एक्लै जान लागेको, तर कहाँ जान्छु भनेर एकछिनमा हजुरहरूले थाहा पाउनुहुन्छ है त। अनि अहिले चाहिँ मलाई अलिकति ढिलो पनि भएको छ, त्यही भएर म हेलमेट उ गरेर जान्छु है त। म छिटो छिटो गर्नुपर्ने हुन्छ, म हेलमेट लाउँछु। अब गएँ ल म। ल सो फ्याम, अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि मैले चाहिँ के अरे यहाँबाट छिटो छिटो जानुपर्ने हुन्छ। अनि सो मच एक्साइटेड। ए आमा मरद छ यस्तो जिन्दगी, यस्तो जिन्दगी। म चाहिँ ज्याकेट लाऊँ कि नलाऊँ भयो कि, किनभने जाडो जाडो पनि छ नि त, अनि कस्तो कस्तो पनि छ, त्यही भएर पनि म चाहिँ के गरौँ के गरौँ भएको छ है। सायद म ज्याकेट लाउँछु होला। अनि अब म यहाँबाट चाहिँ छिटो छिटो निस्किनु पर्ने हुन्छ है। अनि मेरो बेबी चाहिँ यहाँ छिन्, अनि म चाहिँ छिटो छिटो निस्किन्छु अनि वहीँ गएर म भेट्नेछु है त। के के हुन्छ हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला ल। Love you. यस टाइम मैले चाहिँ होइन मेरो बहिनीलाई चाहिँ लिएर पनि हिँड्न लगाइसकेँ होइन। मेरो बहिनी चाहिँ आउन नि माने होइन, यति राम्री छी। अनि मैले चाहिँ मेरो बहिनीलाई लिएर पनि पिकअप गरेर पनि म हिँड्न लागेको। अनि हामी छिटो छिटो हिँड्छु भनेको, हिँड्न त हिँडेँ, तर बिच बाटोमा आएर चाहिँ बल्ल मैले भ्लग हानेँ है, किनभने के अरे मैले त बिर्सिरहेको रहेछ क्या भ्लग गर्न पनि। अनि त्यही भएर चाहिँ अनि हामी अब यहाँबाट चाहिँ सिधै जान्छौँ है, अलिकति ढिलो पनि भइसकेको छ। अनि त्यही भएर पनि अब म आउँदाखेरि त सुतेर बसिरहेको रहेछ भनेर अनि ए छिटो उठ भनेर कराएर अनि छिटो गरेर हिँड्न लागेका हुन्छ। ल सायद अब हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ भनेर।
ए मलाई पो हो नै।
अहिलेसम्म पनि सिक्रेट छ हामी कहाँ जान लागेको भनेर, वहीँ गएपछि थाहा हुन्छ है त। ल चाहिँ यहाँ पनि आइसक्यौँ। अनि
होटल
बहिनी पनि मेरो बहिनी पनि यहाँ छ। अनि अब हामीले पूजाको सामानहरू किन्नुपर्ने हुन्छ नि त। अनि
मलाई त कस्तो रमाइलो भइरह्यो।
रमाइलो भयो हजुर है। तर आज त्यस्तो धेरै प्याक देख्नु त मलाई लागेन, बट हुन्छ त मलाई डुङ्गा चढ्न चाहिँ अलिकति डर लाग्छ। अनि
सेम फर्स्ट टाइम हो भन्नु यो।
के अरे हामी चाहिँ पूजाको सामान किन्नुपर्ने हुन्छ अब चाहिँ। कति हो?
500 रुपियाँ होला नि।
हामी चाहिँ यहाँ पनि आइसक्यौँ हो।
कस्तो हुन्छ कि यो त, यो त कस्तो हुन्छ भने यस्तो गर्दा पनि भित्र पनि देखिन्छ के।
हामी चाहिँ यहाँ पनि आइसक्यौँ नि त। अनि सबै सामानहरू लियौँ। अनि जान्छ आऊ यता लिने हो, लिउ त एकछिन यो यसरी ठडाएर हिँड है।
डर लाग्यो हौ मलाई लड्नु यो।
आऊ ए यहाँ बस है, यहाँ म नि यहीँ बस्छु।
कतानिर तपाईँ?
त्यसमा हामी चाहिँ अब यहाँबाट नि हिँडिसक्यौँ। अनि डर लाग्यो है, त्यहाँ दाइले पछाडि दाइले चलाउनु भएको छ। अनि आज चाहिँ जोस घरबाट हिँड्ने बेलामा त अलिकति पानी नि नपर्ने अनि घाम नि नलाग्ने जस्तो थियो मौसम चाहिँ। यहाँ चाहिँ पुरा टन्टाना घाम परिरहेछ, मेरो फेस पनि देखेको छैन होला।
एकदम मायाले घाम लागिरहेको
अनि आज चाहिँ धेरै प्याक छैन, जस्ट भनौँ धेरै प्याक त छैन। अब जस्ट
हेर्नु नि त यो। धन्न यहीँ डुब्यो।
अनि अब डुङ्गामा त के बोल्ने के बोल्ने फ्यामहरू, अब उतै गएर बोल्छु है। मलाई अलिकति डर पनि लागिरहेछ नि त। अनि जोस
न्यु एक्सपिरियन्स मेरो म के टिकट गएको होइन, टिकट गएको अनि सबै ठाउँ डुलेँ होइन, सब बोटिङ गयो, म मात्रै एक्लै बसेको है।
डराएर
उनीहरूको सानो गर्नु पाउँथ्यो नि त।
अब चाहिँ के अरे यसलाई मैले जसरी भए पनि ल्याएँ नि त, हो कि होइन भन्नु है। जाने भन्दा थियो नि हेर्नु यहाँको डाँडाहरू, ओ त्यो चाहिँ ओ त्यो व्हाइट कलरको देखेको मैले चाहिँ यहाँबाट देखेको छैन। ओ त्यो व्हाइट कलरको चाहिँ स्तूप हो नि त।
मलाई
अनि त्यहाँ जान नि फेरि कति ठाउँ घुमेर जानुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मैले जसरी पनि लग्छु भनेर भनेको थिएँ। अनि जस आएको बेलामा मैले लिएर आएँ यसलाई। ल फ्याम, अब उतै भेटौँला है त। ल अहिले चाहिँ फोनहरू राख्छु।
बाई गर्नु
Love you.
होइन।
अनि के अरे यहाँ चाहिँ के यस्तो स्कुटी के अरे यसलाई के भन्छ अरे, काइकिङ गरिरहेको छ नि त। अनि यो काइकिङ गरिरहेको छ नि त। अनि यो अगाडि आएको छ नि त। अनि यहाँबाट हामीले त पिप गर्ने हो।
हो नि त, होइन।
यहाँ हामी चाहिँ यहाँ पनि आइसक्यौँ। अनि मेरो बहिनीले चाहिँ त्यहाँ पूजा गर्ने हो नि त। अनि ए आज त खुला रहेछ त कन्ठो। औ यता
खुल्ला भन्छ
मतलब धेरै प्याक छैन क्या, हामी आउने बेलामा कति प्याक थियो नि बा।
चप्पल यहाँ निकाल्ने होला नि,
अँ ल अँ
सँगै राख्नु परेको होइन। ए पूजा गरेको पनि सिकाएको पनि भिडियो चप्पल
ए ए ल ल के ल ल। अनि हामी चाहिँ अब यहाँभित्र जान लाग्छौँ। अनि यहाँ चाहिँ के अरे ऊ फोटो खिच्न पाउँदैन होइन, त्यही भएर पनि म अहिले भेट्ने छु।
टेक्दै टेक्दै
अनि कस्तो लागेको छ त यहाँ तालबाट आउँदा तँलाई चाहिँ
कस्तो भन्नुपर्छ, एकदम अस्ति नैबाट भनेको थिएँ नि त, अस्ति नैबाट आउने भनेर।
कस्तो भन्नु? अँ अँ
आज मेरो इच्छा चाहिँ पुरा भइरहेको छ हजुरले गर्दा एकदम।
खुसी छस्? सो फ्याम अब चाहिँ के अरे भित्र जान्छ है त, अनि पछि उ गर्छु। फ्याम अहिले चाहिँ म के अरे अहिले चाहिँ मैले मेरो बहिनीकोबाट भिडियो गरिरहेको छु होइन, सायद क्वालिटी पनि हाई देखियो होला। अनि क्वालिटी पनि हाई देखियो होला होइन। अनि हामीले चाहिँ पूजा पनि गरेर सक्यौँ। अनि हामीले चाहिँ अब यहाँ यो मन्दिरमा पहिला पूजा गर्छौँ, अनि त्यो पछि अनि फेरि अनि हामी बत्ती बाल्छौँ है। कान्छो ल यो यहाँबाट थोरै नानीलाई चाहिँ खासै पूजा गर्न आउन्न। अनि यो चाहिँ थोरै उ गरेर यो चाहिँ गणेशजीको होला। अनि यहाँ पहिला पूजा गर्छ नानीले, अनि त्यो पछि चाहिँ अनि बल्ल हौ गर्ने हो। मलाई यस्तो गर्न चाहिँ एकदमै मजा लाग्छ क्या साथीहरू। अनि पूजा गरिरहेछ यसले चाहिँ। अनि हामी हल्का फुल्का फोटो भिडियोहरू पनि गर्छौँ, त्यो पछि चाहिँ हजुरहरूसँग भेट्छु है त म। अहिलेको लागि चाहिँ बाई।
के भयो? भयो? ल, म उ गर्छु।
बनाऊ।
अँ, बनाऊ है।
डन।
कस्तो भयो? बोल न अनि, केही त। किन नबोल्ने? अनि अब त्यहाँ उ गर है, कन्ट्रोल। नानी, त यो। ल, त्यो समात त यो, एकचोटि समात है। के गर्छौ?
कति राम्रो आएको।
हँ?
राम्रै आएको। मक्ख नहुनु फेरि।
ल, तारिफ गर्दा त मक्ख हुन परिहाल्यो नि अलिअलि। है।
भिडियो काट्ने भयो अब त।
सो फ्यामहरू, उसले चाहिँ राखिसक्यो होइन। अनि भयो अब, भयो अब भनेर भन्छ, यस्तो मान्छे चाहिँ यो। यस्तो मान्छे छ। ए,
सातचोटिभन्दा धेरै गर्नुहुन्न कि त्यो?
ए, गर्ने थियो?
गर्ने थियो नि।
मैले त नगर्निकन गरेपछि जतिचोटि गरे पनि हुन्छ कि।
गर्नु त धुप बाल्नु त।
ल, म धुप बाल्छु है।
दिदी, यो जे पायो त्यो क्लिपहरू नहाल्नु है।
हाल्दैन।
मेरो दियो नि। बनाइराख्ने हो? काटेर बनाएको भए हुन्थ्यो नि त नि। कसरी हाँसेको त नि?
सो फ्याम, अब चाहिँ हामी फोटो सोटो, ए, यो उ गर्नुपर्ने छ। होटलमा जाऊँ।
बाई।
हँ? उधर, उधर। चलो। केही छुटेको त छैन नि। अनि हामी चाहिँ अब जानुपर्ने परेको हुन्छ नि त। अनि भयो, भयो। आज चाहिँ मन खुसी भएको छ एकदमै, होइन कान्छा?
हजुर।
आज चाहिँ मन खुसी भएको छ।
धेरै दिन
वाउ।
अलिक दाब्नु।
नानीले चाहिँ फोड्दैछ।
दुइटै हातले। फुटिहाल्यो नि।
हेर्नु कस्तो राम्रो काटेको।
खै थोरै। पानी। राम्रै छ है मेरो बहिनी। कडक छ। यहाँ हुन्छ फ्यामहरू, यस्तो हामी यहाँ भिडियोहरू फोटोहरू खिच्दै थियौँ, एकैचोटि आएको अम्मै।
आमै आमै आमै, कस्तो खालको परेवा, आमा कलरै अर्कै। फर्स्ट टाइम देखेको हौ मैले यस्तो परेवा, नत्र मैले योभन्दा पहिला कहिले पनि देखेको थिएन यस्तो परेवा। ब्राउन कलरको परेवा, वाउ। आमै नि त यो त खुट्टा ऊ भइरहेछ। आमै बिचरा, यो परेवाको खुट्टा यस्तो भइरहेछ बिचरा
दे
है, बिचरा। हेर्नु न, हेर्नु सक्नुहुन्छ यस्तो छ परेवा पनि बिचरा। आमै त्यो परेवाको के भयो के खुट्टा, त्यो परेवाको बिचरा
के भयो र त्यो?
खुट्टा ऊ भयो। कति रमाइलो लाग्ने हो। अन्त अब हामी जानुपर्छ बिस्तारै, अब हामी बिस्तारै लाग्नु पनि पर्ने हुन्छ है। सो फ्यामहरू अब चाहिँ के अरे भयो टिकटक भिडियो बनाएर खुसी,
एकदम खुसी। यता
एकदम खुसी रे। ए चप्पल चाहिँ लाउनु जानुपर्ने छ कान्छो, हिँड। चप्पल पनि लगाएको छैन फ्यामहरू। अनि हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ। आइया कान्छो, हामी चाहिँ टिकटक भिडियोहरू रिल्सहरू बनाउँदै बसेको।
लौ न एउटा
अनि यहाँ चाहिँ यस्तो परेवाहरू छ, के गर्नु। अनि मेरो बहिनीले चाहिँ अझै टिकटक बनाइदे बनाइदे भनेर छोडेको छैन। मेरो बहिनी अझै पनि धित मरेको छैन यसलाई।
They they they
TikTok पनि बनाइदिए। अनि काग पनि आएको रहेछ त हौ यहाँ त। म चाहिँ हिँडेको चल्दिएको नत्र टिकटक बनाइदे बनाइदे भन्छ, त्यही भएर चल्दिएको आफू त। त्यसलाई छोडु।
दे तल पाउँछ कुनै
पाउँछ होला। हजुर अझै पनि त्यो अलमल्लै मान्छे, अलमल्लैमा। चप्पल निकाल्न। यस्तो बहिनी चाहिँ हुनुपर्छ, यतिको बहिनी चाहिँ हुनुपर्छ। यतिको बहिनी चाहिँ हुनुपर्छ, दिदीलाई माया गर्ने।
आप सोच भी नहीं सकते हो मैं आपसे कितना प्यार करती हूँ।
अझै भएको छैन कान्छो, अझै भएको छैन।
आउँछ मात्रै।
एउटा एउटा भन्दा कतिमा गरेको हौ कान्छो।
अच्छा
हामी यताबाट होइन जाने। यहाँ के के मन लाग्छ किन्ने, अनि यहाँ चाहिँ उ गर्ने हो। हामी चाहिँ अब फर्किन लागेको। अब धेरै टिकटक बनाइयो, धेरै अब यताउता गरियो होइन, त्यही भएर पनि अब हामी जान लागेको। अब केमा जाने हो, कस्तोमा जाने हो मलाई थाहा छैन। अब कुर्न पर्ने होला त्यति बेलासम्म। यसको टिकटक बनाइदिन्छ है त साथीहरू।
के गर्छु रे?
अब कुर्न पर्ने भएपछि त तेरो टिकटक बनाइदिन्छु भनेर क्या कान्छो।
ए ओ यस, यो हो नि त भगवान्ले पनि मलाई चुराउनु भएको,
के अरे
भगवान्ले पनि मलाई चुराउनु भएको, टिकटक बनाएरै जाओस् भनेर।
यो भाइरल होस्, भाइरल केटी। तर साँच्ची मेरो बहिनी भाइरल हो के, टिकटकमा डेन्जर भाइरल छ यो।
नभन्नु न यहाँ अटोग्राफ भनेर आयो भने त फेरि अलिकति यहाँ कस्तो हुन्छ भने
त्यही भएर मिलियन मिलियन भ्युज जान्छ यसकोमा। पत्याउनु हुन्न होला भने के अरे म
आइडी मेन्सन गरिदिन्छु चाहिँ नभन्नु होला ल।
ल ल म गर्दिनँ, तर यो यत्तिकै भाइरल भयो कि नि, डान्सले भाइरल भयो कि हो, किनकि डान्सर हो। र त्यही हो फ्यामहरू, अब चाहिँ के अरे उ गर्नु पनि पर्ने हुन्छ, अब जानु पनि पर्ने हुन्छ। अब 10 बजिसक्यो है अहिले नै। अनि अब जस आज चाहिँ एकदमै ह्याप्पी टाइम पनि भयो, ह्याप्पी मोमेन्टहरू पनि भयो। अब घामले पनि चर्को लागिरहेछ, अनि मान्छेहरूले पनि हेरिरहेछ, मलाई एकदम लाज लागिरहेछ। सो फ्याम अब चाहिँ जानुपर्ने हुन्छ, तर ढुङ्गै आएको छैन कि ल केही छैन। सो फ्याम हामी चाहिँ अब यहाँ हिँड्न लागेको होइन, अनि हामी यहाँ हिँड्न पनि लागेको। अनि
डुङ्गामा यति कमेडी भयो होइन गाइस, हामी हजुरहरूलाई केही भन्छौँ भनेदेखि
डुङ्गामा चाहिँ मैले बनाउन पाइनँ, किनभने डुङ्गामा चाहिँ मैले बनाउन पनि पाइनँ, किनभने हजुर ए झुम्का देखाइदिने ल, के तालबारे आउनुभएको छ भने यहाँ आएर किनिदिनु होला होइन,
राम्रो मिलाएर।
मान्छे चिनिदिनु होला हो यो भाइहरू, मान्छे चिन्नु होला अनि झुम्का किनिदिनु होला। हजुर दाइ, भयो दाइ। के अरे मैले त तपाईँलाई त ऊ त्यहाँ फन पार्कको यतापट्टि देख्थेँ होइन, दाइले त मलाई बिर्सिनु। आइसक्रिममा त के त, आइसक्रिममा मैले नै लिन्थेँ त।
आइसक्रिममा होला सायद त्यहाँ।
ए दाइले मलाई बिर्सिनु भयो होइन होइन भयो छोडिदिनु। बिर्सिने मान्छेको किन खाने होइन कान्छ?
के अरे
ए बिर्सिने मान्छेको किन खाने भन्दै रहेछ।
के भन्छ र?
हँ खानुहुन्छ भनेको थियो।
के भन्छ र?
अनि के अरे अनि तपाईँलाई त मैले त आइसक्रिम फन पार्कको स्टेटको के अरे फन पार्कको साइडमा देखेको के अरे देखेँ मैले, त्यहाँ काम गर्थेँ नि त। अनि त्यति बेला अनि आइसक्रिममा देख्थेँ र भनेको दाइले चिन्नु भएन क्या, त्यही भएर
नचिन्ने मान्छे खान्न हो।
जिस्काएर भन्दा नि त्यो त।
ब्याग दिदी
सो फ्याम अब चाहिँ हामी जानु पनि पर्ने हुन्छ है। अनि के अरे बिचरा त्यहाँको एउटा त्यो उसले के मलाई के अरे दुवा गर दुवा गर भन्दै थियो।
यहीँ राखौँ भाइ।
अन्त ल त म त्यहाँ छ भने म हल्का फुल्का दिन्छु भाइ। बिचरा त्यसरी कुरेर बसेको रहेछ हौ मलाई। म दिएर अनि दिएर नै आउँछु कि है।
ल यो भ्लग काटिदिउँ।
पर्दैन यतिकै गरिदिउँ। अनि मेरो फेरि यहाँ ज्याकेटमा थियो कि पैसा पनि
त्यहाँ उसमा थियो त, ब्यागमा पनि थियो त।
चिल्लर थिएन नि त, चिल्लर कान्छु म आउनु दिएर।
ल
अनि भयो भाइ भयो भयो भयो।
अघि दिएको होइन यी। ए हामी त बल्ल एउटा मात्रै लिने जबरजस्ती
अनि हामी चाहिँ एउटा उसले चाहिँ मलाई एउटा उसले चाहिँ मलाई पैसा मागिरहेको थियो। अनि दुवा करो दुवा करो भन्दै हुनुहुन्थ्यो।
पछाडि फुस्क्यो मेरो, पछाडि फुस्क्यो।
हेलो दुवा करो दुवा करो भन्दै थियो, कहाँ गयो गयो
कपाल
अनि म चाहिँ उसलाई खोज्दै ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। अनि म चाहिँ मेरो चाहिँ ज्याकेटमा पैसा थियो अनि ऊ थिएन। अनि ऊ त्यहाँ हुनुहुन्छ कि हेर्नु न, हेर्नु सक्नुहुन्छ।
ज्याकेट चाहिँ डिक्कीमा थियो।
ज्याकेट चाहिँ डिक्कीमा थियो। अनि उहाँ नै हो कि के।
भगवान् खुसी।
अनि मेरो चाहिँ ज्याकेटमा ऊ थियो नि त। अनि मलाई चाहिँ कस्तो कस्तो लागेको कि त्यति बेला चाहिँ। अनि हुन्छ नि त मेरो ज्याकेट र पैसाहरू सबै त्यहीँ थियो कि। अनि अलिकति कति नराम्रो लागेको। अनि पछि अनि मैले डिक्कीबाट अनि फेरि पैसा उ गरेर अनि मैले दिएको कि, किनभने हुन्छ नि त मेरो लागि नै कुरेर बसे जस्तो लागेको कि मलाई चाहिँ त्यो आन्टीले चाहिँ। अनि त्यही भएर अनि बिचराको खै कस्तो मैले त्यो धेरै सुनिनँ राम्रोसँग, दुईटा के अरे दुइटा खुट्टा छैन यताउति भन्दै हुनुहुन्थ्यो। बट केही छैन, यस्तोहरूलाई गरे हुन्छ नि त, गरेको राम्रो पनि हुन्छ है। राम्रो भए होस् नभए नहोस्, मेरो दिने कर्तव्य मैले दिएँ होइन। अब त्यही हो, खुसी लाग्छ बेला बेलामा। तर अघि त्यो के दुईचोटि के भनेको आउँदाखेरि दिन्छु भनेको होइन भन्नु हिन्दीमा भनिरहेको हो। अनि दुवा गर दुवा गर भन्दै बसिरहेको थियो नि बिचरा, त्यहीँ नै बस्नुभएको थियो त, ठिकै छ केही भएन।
दियो फुस्कालेको बानेको होइन र दियो।
अँ बानेको हो, आफै फुकाले अहिले
किन फुस्क्यो त यो? दुइटा बाँधिनु न, एउटा मात्रै बाँध्नु तपाईँले।
दुइटा बाँधेको हो कान्छ।
खै
लौ त त्यो पछाडि फर्क्यो त।
मै गर्छु।
मेरो बुढी चाहिँ भर्खर आइसकेकी छिन् र चाहिँ मन्दिर बिहानै मन्दिर गइसकेँ र चाहिँ भर्खर आएको छिन् होइन। अनि म चाहिँ उठेर नै नुहाइ धुवाइ गरेर पनि म रेडी भइसकेको छु। म चाहिँ मेरो आज चाहिँ एउटा प्रोग्राम छ, त्यो प्रोग्राममा चाहिँ म जसरी पनि जानुपर्ने हुन्छ। सो अफिसको प्रोग्राम हो होइन, अनि हुन्छ नि त। र आजबाट नत्र भोलिबाट चाहिँ फेरि मेरो चाहिँ मुभीको डबिङहरू पनि हुन्छ। र अनि आज म मन्दिर किन गइनँ भनेर भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ हल्का सन्चो नहोला जस्तो भएको छ फ्याम होइन। रुगा खोकीले चाहिँ अलिकति चाहिँ हल्का गरस्त बनाउन लाग्ला जस्तो भइसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ बिचरा भोकले टुम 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 टुम। ए कौन है
भोकले भन्दा पनि तपाईँले हो चिचिडो गराउनु भएको।
तू, कौन है?
मे प्रीति थापा हो।
ओन्ली प्रीति थापा हो तुम? किसका वाइफ हो तुम?
थापा माया।
सो फ्याम अब यति भनेपछि अब गाह्रै छ होइन। अब यसो हुनु मैले नानीलाई चाहिँ मैले फोन हानेर छिटो छिटो किन बोलाएको भने चाहिँ आज चाहिँ कस्तो छ भने आज यस्तो छ किनभने चाहिँ आज नानीलाई मैले छिटो किन बोलाएँ भने चाहिँ अफिसको प्रोग्राम छ होइन, त्यही भएर पनि यहाँनिर जान पर्ने हुन्छ। भर्खरै अघि आधी घन्टा अगाडि फोन आएको थियो मलाई, त्यसपछि जसरी पनि जान पर्ने भएको छ होइन, त्यही भएर पनि मैले नानीलाई एकदम छिटो बोलाएँ। बिचरा अब चाहिँ एकदम हतार हतारमा आयो होइन,
हस्याङ फस्याङ हुँदै
हस्याङ फस्याङ हुँदै लडीवडी गर्दै पसिना पसिना भएर मेरो बुढी आएकी छिन् होइन। तर फेरि अनि आज किन मेरो बुढी चाहिँ मसँग चाहिँ त्यति राम्रोसँग बोलेकी पनि छैनन् होइन, राम्रोसँग बोलेकी पनि छैनन्। अब खै किन हो थाहा नै भएन, थाहा छैन होइन। अब पछि बिस्तारै बुझ्दै जाउँला त्यो कुराहरू। सो फ्याम अहिले चाहिँ नानीले भात खाँदैछु, अब चाहिँ म जानेवाला, म जानेछु।
मलाई एकचोटि यहाँ देखाउनु न। मैले चाहिँ होइन के अरे यहाँ घर आएपछि मैले भ्लग पनि बनाउनु पाइनँ, किनभने यो मान्छे मलाई यति छिटो भनेर मलाई के अरे ऊ गर्नु भनेर मैले सास फेर्न पनि नपाइकन त्यसरी आएको म। तपाईँहरूले बुझ्नु नै भयो होला।
सो फ्याम यति भन्दै चाहिँ म तपाईँहरूलाई पछि अब यो पछि चाहिँ फेरि अब नानीले नै धान्छ होइन। सो अहिले पछि म तपाईँहरूलाई भेट्दिनँ।
सो म चाहिँ घरमा पनि आएँ भोलि है, अनि खानासाना खाएँ, अनि अब चाहिँ फेरि पनि जानुपर्ने हुन्छ म चाहिँ, अनि अब आफ्नो गन्तव्यतिर जानुपर्ने हुन्छ है। अनि मेरो हबु चाहिँ त्यहाँ हुनुहुन्छ, अनि मेरो हबु चाहिँ त्यो हुनुहुन्छ, अनि अब म पनि जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ म हबुलाई लिन मात्र आएको थिएँ, नत्र म आउँथिनँ। अनि हबुलाई पनि अब लिएर जाने हो। खाना खाने बित्तिकै हिँडेको साथीहरू पेट दुखेर कस्तो भयो, तर केही छैन, ठिक छ ठिक छ फ्यामहरू। अब
यस्तो हो, माइन्ड नगर होइन, नरिस माइन्ड नगर, पूर्वले हतारमा बोलायो भने माइन्ड नगर, किनभने म एकदम बिजी हो कि
सुनिहाल्नुभयो होला साथीहरू है, अब उहाँलाई हतार छ।
होइन, म एकदम बिजी भएर हो कि।
मेरो साइड ब्याग यहीँ छ है,
यहीँ साइड भाइ एकदम हतार भएर हो कि म एकदम
त्यही भएर पनि अब ल त्यही हो फ्यामहरू।
आज प्रोग्राम छ कि त्यही भएर हो कि।
अब चाहिँ यो भ्लगहरू पनि अब एडिट गर्नुपर्ने हुन्छ, आफ्नो कामहरू पनि सघाउनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु है।
मेरो स्टाइलमा सो फ्याम तपाईँहरू चाहिँ आफ्नो एकदम केयर गर्नु होला, आफ्नो स्वास्थ्यको एकदम केयर गर्नु होला, आफ्नो फ्यामिलीको पनि एकदम केयर गर्नु होला होइन।
बुढीलाई धेरै हतार नगर्नु होला।
र बुढीलाई चाहिँ र आफ्नो आफ्नो बुढीलाई एकदम धेरै माया गर्नु होला, अरूको बुढीलाई चाहिँ माया नगर्नु होला, आफ्नो बुढीलाई एकदम माया गर्नु होला। र चाहिँ एकदम स्वस्थ रहने, एकदम खुसी रहनु, यति भन्दै चाहिँ म भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Sayonara, bye bye.